चुलाचुली रंगमञ्च इलामले एउटा सङ्गीत ग्रुप बनाएको छौँ। यो किन बनाइरहेको छौँ भने तपाईँलाई छोटो रूपमा भन्न चाहन्छु। नेपाली रङ्गमञ्चमा अहिले धेरै दर्शकहरूले ब्ल्याक बक्समा गएर नाटक हेर्न पाउनु भएको छैन। ब्ल्याक बक्सको नाटक कस्तो हुन्छ भन्ने पनि धेरैले देख्न पाउनु भएको छैन। तर जसरी फिल्ममा हामीले गीत सङ्गीत हेर्दै आएका छौँ, नाटकमा पनि गीत सङ्गीत हुन्छ भन्ने कुरा पनि कमै दर्शकलाई थाहा छ। त्यही भएर यसपटक हामीले यो एउटा अभ्यास गरेका छौँ कि नेपाली रङ्गमञ्च ब्ल्याक बक्सबाट बाहिर कसरी जान सक्छ भन्ने कुरामा हामीले नाटक यता ल्याउन सक्दैनौँ, किनकि नाटक एकदमै लगानी ठुलो हुने भएकोले नाटकै बोकेर आउन सक्दैनौँ। तर नाटकभित्र भएको गीत सङ्गीतलाई चाहिँ हामी यसरी खुल्ला मञ्चबाट पनि प्रस्तुत गर्न सक्छौँ भन्ने यसपटक हामीले नयाँ वर्षदेखि यो नयाँ सोच ल्याएका छौँ। हाम्रो कलाकारहरूद्वारै हामीले यसलाई अनाउन्समेन्ट गरेका छौँ कि हाम्रो चुलाचुली थिएटरमा अब नाटक मात्रै हुँदैन, चुलाचुली थिएटरको छुट्टै एउटा म्युजिक ग्रुप पनि छ भन्ने कुरा यहाँलाई थाहा होस्। त्यसको नाम रहेको छ भाका। एकचोटि जोडा ताली प्लिज। र अब भाकालाई कसरी अगाडि बढाउनेछ त अबको दिनहरूमा भनेर हामी इन्ट्रोडक्सन गराउनेछौँ। अहिलेको लागि हामीसँग हुन्छ बायाँदेखि करिब उहाँ 2045 सालदेखि गीत सङ्गीतमा चाहिँ आफ्नो वाद्यवादन मादलको कर्मसँगै अगाडि बढिरहनु भएको छ हाम्रा कलाकार दिनेश रसैली। तपाईँहरू हात मात्रै उठाउँदा पनि हुन्छ प्लिज। यसै गरेर तपाईँलाई सुन्दै अचम्म लाग्ला, करिब अहिले उहाँको उमेर 59 वर्ष भइसक्यो, तर मैले क्यालकुलेसन गरेर यसपटक उहाँको बायोपी हेर्दाखेरि 39 वर्ष भएछ उहाँ बाँसुरीसँगको कर्ममा जुट्नु भएको। उहाँ हुनुहुन्छ एपी मगर। यसै गरेर चुलाचुलीकै माटोबाट धेरैजना गीत सङ्गीतमा अगाडि हुनुहुन्छ, तर कमै देखिन चाहनुहुन्छ। उहाँको गीत सङ्गीत आज हेर्नुहुनेछ, उहाँको क्षमता आज हेर्नुहुनेछ, कस्तो लाग्छ उहाँलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। उहाँ हुनुहुन्छ चुलाचुली वार्ड नम्बर 3 उहाँको घर हुन्छ बालकृष्ण राई। र यसै गरेर नेपाली गीत सङ्गीतमा एक मात्रै हाम्रो महिला हुनुहुन्छ, हामीले भाकामा उहाँ हामीसँग 2080 सालदेखि जोडिँदै आउनुभएको छ, आशा साम्बा। यसै गरेर हामीसँग हुनुहुन्छ पछिल्लो समय जोडिनु भएका, या उमेर मध्येमा सबैभन्दा कान्छो, उहाँले पनि नाटक मेलादेखि उहाँको 2069देखिको जर्नी छ र उहाँ हुनुहुन्छ दिपेश मगर। अब भने मैले परिचय तपाईँलाई थाहा दिइसकेँ। अब भाकाले चाहिँ कस्तो खालको म्युजिक ट्रेन्ड ल्याउँछ त, कस्तो खालको गीत सङ्गीतलाई चाहिँ अगाडि ल्याउँछ त, जो चाहिँ चुलाचुलीको माटोदेखि कसरी अगाडि बढ्छ त भन्ने कुराहरू यहाँलाई प्रस्तुत गर्नेछौँ। अब मैले धेरै भनिनँ, चुलाचुली रङ्गमञ्चको धेरै नाटक हेर्दै आउनुभएका दर्शकहरूलाई त यो गीत सङ्गीत थाहा छ, तर नाटकै नहेर्नु हुने दर्शक बिनहरूलाई आज थाहा होस् नेपाली रङ्गमञ्चमा कस्तो खालको म्युजिक प्याटर्नहरू चाहिँ छन् त भन्ने कुराहरू। अहिलेको लागि भने हामी सुरु गरौँ।
झोडा नाटकको गीत तिनवटा रहनेछ र दारा सिंहको चाहिँ एउटा मात्रै। सबैभन्दा पहिला हामी तपाईँहरूलाई झोडा नाटकको टाइटल सङ सुनाउन लागिरहेका छौँ, कृपया स्वीकार्नुहोला।
जन्मेको ठाउँ हुर्केको आँगन।
धागोमा सुख र सुखलाई मिलाइउनौला।
धन्यवाद यहाँहरू सबैजनालाई। यतिका समय हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो भन्दै अब हामी यस स्टेजबाट बिदा हुन चाहन्छौँ।